भोट केमा भन्ना?
यसपटकको भोट केमा?
घन्टीमा। साँच्ची हो नि? तपाईँ पनि घन्टी हो? तपाईँ पनि घन्टी? ए हेर्नु है, घण्टीको माहोल।
यतातिर दाइहरू भोट केमा यसपटक?
भोट केमा? भोट घन्टी हो?
महेन्द्रमा पुग्दैछु अहिले।
काङ्ग्रेस रे तपाईँ?
क्षेत्रमा।
को काङ्ग्रेस?
काङ्ग्रेस टिम छैन।
ए यिनीहरूले काङ्ग्रेस भन्दा नि त। भोट केमा? भोट केमा? भोट केमा? यो हो नि त, सकिएन हो, देश खायो घन्टीले अब सर्लक्कै।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतको भारतलाई दिएको गिफ्ट अहिले सलमान भाइले हामीलाई त्यसको स्वरूपमा के गिफ्ट
जिताउनुको लागि
हामी यो चाहिँ महिनाको एक बजे लागेको। हजुर हो।
Okay, good morning from Banbasa. Good afternoon भनौँ न। यो यहाँ देख्न सक्नुहुन्छ महाकाली सफा शुद्ध पानीले यो हिमालबाट बगेको पानी टक्क देख्न पाउँछ। हामी चाहिँ हिजो राति 1 बजे वहाँबाट हिँडेका छौँ। यो चाहिँ बनबासा हो होइन, यतातिर मार्केट रहेछ नजिकै। यहाँ चाहिँ नेपालीहरूको धेरै किनमेल हुँदो रहेछ होइन। अनि टनकपुर भन्ने जुन टनकपुर रहेछ यहाँ, हजुरबाले बेला बेला भनिरहनुहुन्थ्यो, आज त्यो ठाउँ नजिक नजिक पुग्यो होइन। यो ठाउँदेखि हाम्रो बझाङसम्म मान्छेले एक महिना हिँडेर नुन सुन बोकेर खाने त्यो कुराहरू गर्नुहुन्थ्यो क्या। तर हो आजभोलि हामी गाडी यताउति सुविधा एक दिनमै पुग्छ।
बनबासा में जब
अनि हामीसँग हुनुहुन्छ
हाँ,
welcome छ। हेलो हेलो हेलो, तुम्हारे पास माइक करने के साउंड आ गया होगा फिर।
हेलो।
ओके, क्या है नाम आपका?
मेरा नाम एमडी सलमान है।
एमडी सलमान, यहाँ के बारे में कुछ बताओ।
यहाँ के बारे में मैं बनबसा का रहने वाला हूँ। यहाँ शारदा बराज पुल पे हूँ मैं इस समय। एमडी सलमान मेरा नाम है। मेरी खुद की गाड़ी चलती है एमडी ट्रेवल्स की, जैसा
मैं तो सोच रहा था कि आप सलमान खान हो।
आपकी मोहब्बत है बस। एमडी ट्रेवल्स की गाड़ी है, मेरी खुद की गाड़ी चलाता हूँ मैं।
ये गाड़ी?
हाँ, ये मेरी गाड़ी है।
हम यही गाड़ी पे आया।
जी, इसी ओके।
ओके दाजु welcome छ हजुरलाई पनि। कस्तो भयो ट्राभल?
एकदम बढ़िया। वो अच्छा आदमी है यार, इसीलिए तो उनको ढूंढा हूँ हम।
धन्यवाद धन्यवाद।
पहला भी हमारे को एयरपोर्ट छोड़ के गए बहुत।
एयरपोर्ट में।
मैं सभी जितने भी नेपाल के जितने भी ये वीडियो देखेंगे, नेपाल के भाई लोग, हमारे दीदी बहनी जितने भी लोग देखते हैं, उन सभी को मैं एक बार बोलना चाहता हूँ कि एक बार एमडी ट्रेवल्स की गाड़ी में सेवा का मौका अवश्य दें। फॉलो सब्सक्राइब करके अगर मेरी गाड़ी में सफर करेंगे, टूर फिनिश होने के बाद आपको गिफ्ट प्रोवाइड किया जाता है एमडी ट्रेवल्स।
वो गिफ्ट हम भी पाने वाले हैं अभी।
ठीक है, और बाकी मैं इनको भी देने वाला हूँ। सो अभी आप देख लेना।
ओके, यहीं आगे आगे आओ इधर।
ओके, मैं हमारे इनको देना चाहता हूँ एक गिफ्ट।
नेपालीमा भन्नुहोस्।
थोरै म भन्छु, एमडी सलमान, म नेपालीमै बोल्न चाहन्छु किनभने विशेष गरी नेपालीहरूको लागि सेवा दिनुहुँदो रहेछ। राति 1 बजे पनि हामीले फोन गर्न साथ दिल्लीमा आफू नसुतेर आउनुभयो राति। त्यही भएर एमडी ट्राभलको उहाँलाई सलमान, एमडी सलमान ज्यूलाई जहिले पनि एकपटक उहाँले एकपटक भन्नुभएको छ, एकपटक होइन सधैँभरि दिनुहोस्।
धन्यवाद धन्यवाद।
उहाँ जस्तो सेवक मान्छेलाई सेवा पनि हो यो, एउटा पैसा मात्र नभएर। त्यही भएर म यो गाडी नम्बर यो रहेको छ यहाँ तल 3571 छ। अनि उहाँ देखिहाल्नुभयो, उहाँको च्यानल सब्सक्राइब गरेर सेवा दिनु होला। ल,
जो मेरा मोबाइल नंबर है, मोबाइल नंबर है मेरा इंडिया का 7457895613 और नेपाल का मेरा व्हाट्सअप नंबर है +9779806497 242। और अभी हमारे जो भाई ने अभी फीडबैक दिया है, जो बोला है, उनको मैं अभी एक छोटा सा गिफ्ट एमडी ट्रेवल्स की तरफ से देना चाहता हूँ। एक बार गाड़ी के आगे आए, ये है छोटा सा गिफ्ट हमारे भाई के लिए। मैं चाहता हूँ सभी लोग आए एक बार एमडी ट्रेवल्स में और सेवा का मौका बस पाए। और अभी हम दूसरे भाई को भी देंगे गिफ्ट। सो जब तक आप इनसे पूछे, मैं गिफ्ट लेके आता हूँ।
ओके।
नमस्ते नमस्ते। जे जतिले देखिराख्नु भएको छ, म यहाँहरूलाई पहिला यहाँ देखाउन चाहन्छु, त्यसपछि गाडीमा आउँछु। यो नेपालको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतको भारतलाई दिएको गिफ्ट अहिले सलमान भाइले हामीलाई त्यसको स्वरूपमा के गिफ्ट सलमान भाइले लिएर आउनु भएको छ।
ये छोटा सा गिफ्ट मैं भाई को भी दूंगा।
नेपालका पीएम केपी ओलीको लिए होइन भाइ?
हाँ।
गुड, देख्नुहोस् यहाँ, यो रिटर्न गिफ्ट हो।
ये लीजिए।
यति थोरै पानी मात्र दिएछ, हेर्नुहोस् है।
ये छोटा सा गिफ्ट एमडी ट्रेवल्स की तरफ से।
Thank you Salman भाइ।
एक ये हमारे भाई हैं, ट्रेवल्स का बताइए।
ट्रैवल बहुत अच्छा है। सलमान भाई इतना भरोसामंद आदमी है कि उनको गराउनुहुन्छ र नेपाली दाजुभाइहरूलाई चाहिँ आफ्नै घरको परिवारको जस्तो व्यवहार पुर्याउनु हुँदो रहेछ।
उहाँको लिए ठिक रहेगा।
उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई राति 1 बजे अप्ठ्यारो परेको बेलामा पनि आएर पुर्याइदिनु भयो।
र सहुलियत तरिकाले पनि ल्याइदिनुहुन्छ सलमान भाइले। अनि त्यसैले उहाँलाई एकदमै thanks भन्न चाहन्छु। ल तपाईँहरूले पनि सेवाको अवसर दिनुहोला सलमान भाइलाई। Thank you.
धन्यवाद धन्यवाद धन्यवाद। अभी एक छोटा सा गिफ्ट इनको भी दिया है।
ये दिया है मेरे को।
Oh, nice nice.
इनको ये फर्स्ट बार, एक बार और आए थे, ये एक बार और आए थे मेरे साथ गाड़ी में, ट्रेवल्स कर चुके हैं। अभी दूसरी बार आए, दूसरी बार भी इनको गिफ्ट दिया गया है।
My God.
और जितने बार भी लोग मेरी गाड़ी में बैठेंगे सबको गिफ्ट मिलेगा। एक बार सेवा का मौका अवश्य दे मेरे को।
Okay.
बाकी टूर कहीं का भी हो, नैनीताल हो, देहरादून हो, चार धाम यात्रा हो, माता पूर्णागिरी का हो, ये वाला गाड़ी है हमारे पास और आर्टिका वगैरह है बनबसा में ऑफिस में खड़ी है इस समय।
आपके पास ऐसा कितना गाड़ी है? के के है? हाँ हाँ
आप जो गाड़ी कहोगे, Scorpio, Innova, Ertiga, Swift Dzire और गाड़ी जो भी कहोगे मिल जाएगी।
हाँ।
गाड़ी सारी उपलब्ध है। कभी हमारा पैसेंजर भाई, कोई भी नेपाल का दाई भाई, दीदी बहनी, कोई भी बनबसा में रात के 2 बजे भी कोई दिक्कत परेशानी होती है तो उनको तुरंत सेवा दी जाएगी, चाहे आप गाड़ी बुक करें या ना करें।
Okay, thank you.
ठीक है, okay, thank you so much.
हाँ, और कुछ बोलना है क्या?
आपका भाई MD Salman.
Okay, thank you so much. ल, ओके बाई।
हाँ, उनको दीजिए, वो करेंगे।
मेरो को देना है क्या? ओके, म पनि अब गिफ्ट लिन आइहालेँ होइन। गिफ्ट
छोटा सा गिफ्ट है।
जिन्दगीमा पहिलोचोटि गिफ्ट पाउँदैछु।
हजुर
गिफ्ट भने सानो होस् ठुलो होस् होइन। यो केपी ओलीले के अरे बेचेको भन्दै हुन्थ्यो हाम्रो महामन्त्री सरले, अब बेचेको यो ठाउँमा, तर यो माटो यसरी पानी यसरी छर्केर जल उ गर्न मन छ कि आफ्नो बेचेको देशको। त्यहाँदेखि तपाईँको खुसी लाग्यो, मलाई राम्रो लाग्यो होइन। उहाँहरूको युट्युब च्यानल रहेको छ एमडी ब्लग, सबैले सब्सक्राइब गर्नु होला।
हजुर हजुर, हाँ, यूट्यूब में MD blog है और इंस्टाग्राम में MD travels है, और दोनों चैनल को आप सब्सक्राइब फॉलो कर लिया है।
ओके, तपाईँले यो सेवा सुविधा यति सजिलो अप्ठ्यारो पर्छ भने सबै उहाँले भन्छ, मैले भन्नु पर्दैन। ओके, यस्तो यस्तो पऱ्यो।
ये छोटा सा गिफ्ट है हमारे दाई के लिए, सबको gift दे दिया गया है।
Thank you so much. A thank you so much, thank you.
okay.
Okay, thank you, bye bye. Okay, चलो चलो चलो। यो देख्न सक्नुहुन्छ तपाईँले, महाकाली, महाकाली बेचिएको महाकाली केपी ओलीको then. यहाँ यो के भित्र यो कस्तो हो यार, यो त अचम्मै लाग्यो त मलाई। आदि महाकाली बेचेको भनेको यही हो? यहाँ पनि चारवटा छ त।
नहीं नहीं, यो भाग इन्डियाको हो, आधा पनि इन्डिया आधा नेपाल हो।
अँ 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 यहाँ हामी ओर्लिएर जान मिल्दैन।
अब बेची कहाँ लियो कहाँ लियो हाम्रो
यो चाहिँ हाम्रो हो। भोट गेम भन्दा
यसपटकको भोट केमा?
घन्टीमा। साँच्ची हो नि? तपाईँ पनि घन्टी हो? तपाईँ पनि घन्टी? ए हेर्नु है, घण्टीको माल।
दाइहरू भोट केमा यसपटक?
भोट केमा भोट?
म भर्खर इन्डियाबाट महेन्द्रनगरमा पुग्दैछु अहिले, क्षेत्रमा।
घन्टी हो? काङ्ग्रेस रे तपाईँ? को काङ्ग्रेस?
काङ्ग्रेस
ए यिनीहरूले काङ्ग्रेस भन्दा नि त। ठ्याक्कै अहिले म महेन्द्रनगरमा छु। महेन्द्रनगरमै घन्टीको माहौल दह्रो तातिरहेको छ। तपाईँलाई welcome छ ब्रदर। तपाईँ कहाँदेखि आउनुभएको?
धन्यवाद सर। म दिल्लीबाट आएको हुँ, भर्खर पहुँचेको म अछाम जाँदैछु।
आज अहिले भर्खर आउनु दिल्लीबाट? अँ
म लगभग 10-12 सालदेखि इन्डियामा थिएँ। आज बल्ल घन्टीमा भोट दिन्छु भनेर आएको।
घन्टीलाई भोट हाल्न?
नयाँलाई मौका दिनुपर्छ भन्ने उद्देश्यले आएको हुँ।
ओ my God, तपाईँले मलाई चिन्नुहुन्छ पहिलेदेखि हो?
एकदम चिन्छु। बझाङमा हजुरको त्यो भिडियो मैले साह्रै देखेको थिएँ, तर नराम्रो लागेर अब नयाँ मान्छेलाई मौका चान्स दिनुपर्छ।
ओ म पनि घन्टीमा भोट हाल्ला। अङ्कल घन्टीमा हाल्यो घन्टी?
घन्टीमा घन्टीमा
तपाईँ केमा हाल्ने तपाईँ? यो 100 घन्टी है त। ल अरू के भन्नु छ?
एकदम ठिक छ सर, नयाँलाई मौका दिनुपर्छ। जोस जाँगर नयाँ युवाले सोच्नुपर्ने कुरा अब यो समय हो, यो समय दिल्लीदेखि आयौँ, त्यही हो, ठिक छ।
हेर्नु त दिल्लीदेखि आउनु भएको रहेछ। Oh my God, thank you so much brother. केमा हाल्ने अङ्कल भोट?
भोट घन्टीमै हो, मेरो 75 भोट घन्टीमा हो।
घन्टी? घन्टी ल हेर्नु 75 भोट। ओ my God, हेर्नु है माहौल तातिरहेको छ। भोट केमा हाल्ने अङ्कल?
घन्टोमा।
घन्टीमा भन्नुहुन्छ, घन्टी भन्न न आउँछ।
घन्टी भन्दा नै घन्टो भन्नुपर्छ।
ए हेर्नु जय घन्टी छ तपाईँ, घन्टी हो? ए ल माहौल तातिरहेको छ है यहाँ आउने बित्तिकै। ल ओके ओके। ए हेर्नु है, हामीहरू यहाँ बस महेन्द्रनगरमा, हामी धनगढी जाँदैछौँ महेन्द्रनगरबाट। हामीलाई कति टाइम लाग्छ यहाँदेखि जानु?
यहाँबाट 1.5 घन्टा।
1.5 घन्टा? 1.5 घन्टा यो गाडीमा जानुपर्ने भयो यार। अब ल यसो बाटोमा हिँड्दा हिँड्दै घन्टीको पनि प्रचार प्रसार गर्नुपर्ने हुन्छ होइन। म अहिले महेन्द्रनगरमा छु। यो बस यहाँनिर देख्न सक्नुहुन्छ। किन घन्टीलाई भोट किन?
अरे घन्टी भनेको अहिलेको नयाँ युवाहरूलाई के गरिदिन्छ कि भन्ने कुरा हो कि बुढाहरूले केही गर्न सकेनन्, अब युवाहरूले के गर्छन् कि भन्ने उद्देश्य हो।
त्यही भएर घन्टीमा।
गऱ्यो भने ठिक छ, 5 वर्षलाई 5 वर्षमा गर्न सकेन भने तिनी पनि फेल हुने। त्यति हो।
त्यसो भए घन्टीमा तपाईँलाई कति कति भोट हाल्नु भन्दा त?
अनि अहिले हाम्रो 75 भोट आफ्नै छन्, फेरि इष्टमित्र हुन्छन् सबैको। अब कहाँ जाँदैन, खेरै जाँदैनन्।
त्यो 75 भोट कहीँ जाँदैन नि त्यसो भए? धेरै जाँदैन। तपाईँ घर कहाँ भन्नुभयो?
घर चाहिँ मेरो दार्चुला, यहाँ कञ्चनपुर गाउँजी भनेर।
अब भोट हाल्न कहिले जाने हो त अझै?
भोट हाल्न अब कहाँ यहीँ हाल्छु त, यहीँ बसेर।
यहीँ हो? ए ल ल, घन्टीलाई जिताउनु होला है तपाईँको भोट है त।
हजुर, स्योर हो।
ल हेर्नु है, महेन्द्रनगरमा पनि घन्टीको माहोल बवाल तातिरहेको रहेछ, खुसी लाग्यो एकदमै। फाइनली हामी पुग्यो अहिले महेन्द्रनगर। अब महेन्द्रनगरबाट हामी जाँदैछौँ धनगढीको लागि। म बिच बाटो बाटोमा मान्छेहरूलाई रिभ्यू पनि लिन्छु, के छ माहौल, मान्छेहरूले योपालि के सोचिरहेका छन् भन्ने कुराहरू पनि हामी सोचिरहेको। बसमा चढ्ने मान्छेहरूको कतिको क्रेज छ त घन्टीलाई दाजु?
ए एकदमै सबै छ, सबै हुन्छ।
जसले पनि घन्टी हो।
पुरै घन्टी हुनु जसले पनि।
हो
सूर्यको झन्डा लिएर हिँडिरहेको हुन्छ।
हो, पछाडि पनि घन्टी हो तपाईँहरू? घन्टी हो? हेर्नु पुरै सबै तपाईँ पनि दिदी हो? ए हेर्नु न, जता चाहिँ घन्टी घन्टी। हे भगवान, म क्या गरौँ अब, म क्या गरौँ त यार, होइन? यहाँ घन्टी त्यहाँ घन्टी बज्यो योपालि, ल नराम्रोसँग बज्ने भयो घन्टी। ल किन घन्टीमा?
हो, कति मान्छे मार्यो।
किन घन्टीमा भोट? भोट किन घन्टीमा?
किन घन्टीमा?
भोट किन हाल्ने घन्टीमा?
नयाँ युवा।
सूर्यमा हालौँ न, कहाँ त्यस्तो घन्टी सन्टीमा हाल्नुहुन्छ?
सूर्यमा हालेर पनि हेर्या त हो, रुखमा हालेर पनि हेर्या हो।
हो हो,
अब नयाँ युवालाई
नयाँ युवालाई दिनुपर्छ भन्ने हो? होइन, हामी त सूर्यमा दिने हो, जसले जेसुकै भने पनि। तपाईँ घन्टीमा दिने हो? कहाँ त्यस्तो तपाईँ केमा दिने दिदी भन्नु त?
नै त्यसो हुँदैन, आफ्नो इच्छाले हो। अब सम्पान भन्ने एक के छ घटना हो, सम्पान भन्ने के हो?
घन्टी
अर्को सम्मान।
अर्को सम्पान माटोमा दिने?
अनि माटो भयो त देश बन्यो होइन? हो,
अङ्कल चाहिँ भोट घन्टीमा हो। ल भोट फर घन्टी भन्नु, जय घन्टी भन्नु।
दिउला मौका दिउला, ल ठिकै हो, 5 वर्षको लागि घन्टी बनाउला, राम्रो बनाइदिएपछि अब बनाउला, जिताउला, होइन केही छैन।
तपाईँ चाहिँ दिदी घन्टीमा हाल्नुहुन्छ नि तपाईँ? हेर्नु त यहाँ मैले धेरैजना मान्छे भेटिरहेको छु, सबजना घन्टी घन्टी। यो
5 वर्षपछि अब के
तपाईँ दाइ, तपाईँ पनि घन्टी हो?
अहिले त घन्टी छ,
गाडीमा बसेको जताततै घन्टी घन्टी।
राजालाई फेरि अरू नचुन्ने, सिधा राजा।
भोट केमा? ठुलो साडी भन्नु। भोट केमा?
घन्टीमा, घन्टीमा।
भोट केमा? भोट केमा? यो हो नि त, सकिएन हो, देश खायो घन्टीले अब सर्लक्कै। हेर्नु जताततै घन्टीमा, 5 सालसम्म घन्टीमा हेर्नु। घन्टी हो। कहाँदेखि आउनु भएको?
हजुर,
कहाँदेखि आउनु भएको तपाईँ?
हामी यता बझाङ 26 बाध्यबेला।
बजङ्गाल हो।
हजुर।
जय घन्टी रे। किन कसलाई जिताउनु शैलेश सिंहलाई कहाँदेखि आउनु भएको जिताउनुको लागि?
यसपालि सञ्जय सिंहलाई। हामी यतै महेन्द्रनगर एक बझाङ जिल्लाको।
बजङ्गाल हो?
हजुर।
ए ल घन्टीको माहौलै घन्टीको। तपाईँ चाहिँ के हो ब्रो?
घन्टी हो।
घन्टी हो?
हजुर हजुर, बझाङ।
बजाङको घर? अब शैलेश सिंहलाई जिताउनु त्यसो भए।
हजुर, हजुर।
शैलेश सिंहलाई जिताउने हो? ल त जय घन्टी, बाई बाई।